म जस्तो पीडित तपाईँहरू हुनुहुन्न, तपाईँ त भर्खर आउनुभएछ, ख्याल ख्यालमा आउनुभएछ, घन्टी साहबको नाम बालेन शाहको नाममा आउनु। हामी त दुःख गरेको मान्छे हो नि। म चारचोटि मेयर भइसक्यो, म जति दुखी त कोही छैन होला यहाँ। नबनाउँदा पनि गाली गर्छ, बनाउन जाँदा पनि एक इन्ची जग्गा पनि दिन चाहँदैन। म विकास कहाँ, त्यसै मुखले भनेर कुरा चाहिने भाषणमा जे गरे पनि भाषणमा नेताहरू भाषण गर्छ, तँलाई कुपन दिनुहोस् न भन्छ, त्यो त मिलेन नि। नगरपालिका मेरो बाबुको ऊ के भन्छ अंशबाट पाएको सम्पत्ति होइन नि। तपाईँ कृष्णको पूजा हुँदाखेरि जय श्रीरामको नारा किन लगाउनु पर्यो? मुसलमानको मोहर्रममा फलानाको नारा किन लाग्नुपर्छ? म 74 वर्ष भइसक्यो, म त कुनै मुसलमान छ हिन्दूसँग मलाई मतलबै छैन, म मतलब पनि राखेको छैन, मेरो लागि त सब बराबर हो। होइन, यो रगडा के को लागि? केही मान्छे सीमित मान्छे छ हिन्दू मुसलमानमा कहीँबाट परिचालित छ, त्यसले हाम्रो समाजमा खलल पर्याउन चाहन्छ। कुनै पैसाको लोभमा होला, कुनै राजनीतिक पार्टीको लोभ होला, कुनै न कुनै उसको आफ्नो स्वार्थको लोभमा छ, त्यसैले गराउँछ। भनाइको मतलब के? मलङमा नगरपालिका 4 वर्षदेखि अब्दुल रहमजी यहीँ हुनुहुन्छ, सबै मुसलमान बन्धु हिन्दू बन्धु। म कुन मिटिङमा गएको छैन, म ठाडै भन्छु नि, मलाई कसैले मतलब आज पनि मारिदिन्छ, मलाई मतलब छैन, भोलि मार्छ, मर्न त म आएकै छु, म सधैँ बाँच्छु भन्ने मलाई छैन नि। सबैलाई एक दिन मर्नु छ, यो त यथार्थ छ। म आजीवन म जहिले चाहन्छु बाँचिरहन्छु, म कुनै योगी पनि होइन। तर यो द्वन्द्व किन, कसको लागि? मुठीभर स्वार्थको लागि। अहिले भन्नुभयो हाम्रो एक नम्बर सांसदजी, हामी रोजगार दिन्छु, के दिनुहुन्छ तपाईँ? म लिन सक्ने भए त मलाई पाउने हो, म लिन चाहँदैन भने तपाईँ दिएर मलाई के गर्नुहुन्छ? यहाँ कुरो त्यसमा छ के? म विकास गर्न जान्छु, तपाईँ बाटो यसो भयो, म पैसा लिएर जान्छु, तपाईँ एक इन्ची जग्गा दिनुहुन्न भने तपाईँ विकास हुन्छ? म चारचोटि मेयर भइसक्यो, म जति दुखी त कोही छैन होला यहाँ। नबनाउँदा पनि गाली गर्छ, बनाउन जाँदा पनि एक इन्ची जग्गा पनि दिन चाहँदैन। म विकास कहाँ, त्यसै मुखले भनेर। तपाईँ त भर्खर आउनुभयो घन्टी साहबमा, म त 449 सालदेखि 36 सालदेखि बहुदलमा म लागेको मान्छे, रामहरि जोशीलाई घुमाएको, मेरो रसियन थोत्रोजीमा घुमाएको मान्छे। 46 सालमा काङ्ग्रेसले मलाई मतलबै राखेन। म जस्तो पीडित तपाईँहरू हुनुहुन्न, तपाईँ त भर्खर आउनुभएछ, ख्याल ख्यालमा आउनुभएछ, घन्टी साहबको नाम बालेन शाहको नाममा आउनु। हामी त दुःख गरेको मान्छे हो नि। मेरो बाबुले सम्पत्ति अर्ज्यो, त्यो अर्को कुरो हो, तर हामी कसरी जिइरहेको छौँ त्यो हाम्रो कुरो हो नि। भनेर केही हुँदैन, दिने मान्छे पनि त्यस्तै हुनु पऱ्यो, इमान्दारी नियतको साथ इमान्दारी साथ लिने मान्छे त्यस्तो भए पनि मात्र हो। म दिन जान्छु यसो हात हाल्नुपर्छ, लिने मान्छेले यसो गर्नुपर्छ, तर लिने मान्छे माथि हात हाल्छ, त्यसले पाउँछ। यथार्थको धरातलमा कुरा गर्नुहोस् न। म त्यो राजनीतिक हिसाबले, काङ्ग्रेसको हिसाबले, फलाना हिसाबले म त पीडित, मभन्दा तपाईँहरू पीडित होइन क्या। मेरो एउटै भनाइ छ, म जो दिन जान्छु तपाईँ लिन सक्ने तपाईँको क्षमता, तपाईँलाई केही चाहिन्छ तपाईँ भन्नु पर्नु पर्यो, मलाई यसो पर्यो मलाई भन्नु पर्यो, म त यसो गरिदिन्छु मलाई भन्नु पर्यो के। तर त्यो मान्छेलाई जसको आवश्यकता छ ऊ मान्छे बोल्दै बोल्दैन, तपाईँ अरू मान्छेले बोलेर त्यो हुन्छ होइन। जसलाई आवश्यकता पीडित पक्षले मलाई भन्न आयो नि बुझ्छु कुरा, तर ऊ मान्छे बोल्दै बोल्दैन, अरू मान्छेले भाडामा आएर भन्छ फलाना यसो भइगयो, फलाना यसो भइगयो। बाबा त्यो सम्बन्धित व्यक्ति आउनु पऱ्यो, कसैले बिरामी छ हामी सिफारिस गरेर 1 लाख रुपियाँ सुविधा पाउँछ, त्यो मान्छे आउनु पऱ्यो नि म कहाँ, म सिफारिस गरिदिन्छु। म कुनै पार्टी काङ्ग्रेस पार्टीमा भएर पनि कुनै भेदभाव गरेको छैन। म काठमाडौँ हुन्छु, जहाँ मिटिङमा हुँ जहाँ हुँ, कुनै बिरामीलाई 1 लाखको सुविधा पाउँछु, म जहाँ भए पनि सुत्ने बेला पनि आउँछ भने अहिले पनि यहाँ विष्णुकान्तजी हुनुहुन्छ, म काठमाडौँ हुँदा पनि मलाई डेमा पठाइदिन्छ मेरो गाडीमा, म नाइट त्यही नाइटमा पठाइदिन्छु, त्यसले कागज पाउँछ। मेरो नियत त्यस्तो हुनु पऱ्यो। कुरा चाहिने भाषणमा जे गरे पनि भाषणमा नेताहरू भाषण गर्छ, तँलाई कुपन दिनुहोस् न भन्छ, त्यो त मिलेन नि। नगरपालिका मेरो बाबुको ऊ के भन्छ अंशबाट पाएको सम्पत्ति होइन नि। कुरा यो बुझ्नु पऱ्यो के, म नगरपालिका मेरो बाबुले दिएको सम्पत्ति होइन नि, कुरा त्यो बुझ्नुहोस् न। मेरो विरोध गर्ने पनि होला यहाँ, म भन्दिनँ मलाई सबै सपोर्ट गर्ला, तर यथार्थको धरातलमा जानुपर्छ, हामीले त्यो बुझ्नुपर्छ। म सधैँ बाँचिरहन्छु पनि छैन।
र अन्तमा म के भन्न चाहन्छु, सबै उपस्थित समुदाय, हाम्रो सङ्घीय सांसदज्यू, प्रदेश सांसदज्यू र यहाँ मुस्लिम हिन्दू समुदाय, पत्रकार बन्धु सबैमा मेरो अगुवाईमा, नगरपालिकाको अगुवाईमा तपाईँहरू आइदिनु भयो, त्यसको लागि तपाईँ सबैलाई धन्यवाद। र अन्तमा यो मृतक जो चारजना तिनजना मृत्यु भएको उहाँको म हृदयदेखि उहाँको के भन्छ हार्दिक श्रद्धाञ्जली दिँदै र घाइतेहरूको शीघ्र लाभको कामना गर्दै तपाईँ सबैलाई म आफ्नो तर्फबाट, मलङ्गवा नगरपालिकाको परिवारको तर्फबाट, मलङ्गवा नगरवासीको तर्फबाट तपाईँ सबैलाई धन्यवाद बधाई दिँदै बिदा चाहन्छु। धन्यवाद। यो सभा पनि।